झोरले नमस्ते, म श्याम राणा मगर। आज म तपाईहरुलाई नयाँ सामग्री संग्रहित गर्न भन्दा पनि, संग्रहित गरेर आएको भन्दा पनि म चाहिँ यो मगर म्युजियमलाई अलिकति रिभ्यू गर्न मन लाग्यो, यसको बारेमा सरस्वती फर्केर हेर्न मन लाग्यो र अब अलिकति नयाँ ढङ्गबाट हैन कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा कुरा गर्न मन लाग्यो र यहाँहरूसँग सुझाव सल्लाह लिन मन लाग्यो। त्यसले गर्दाखेरि अहिले करिब 12:30 भएको छ रातिको, मध्याह्नको 12 बजेभन्दा पछाडि छ। अब निन्द्रा लाग्ने बेला पनि भयो। फेरि पनि मैले यो किन पनि यो भिडियो बनाएको भने अब जस्तो मगर म्युजियम भनेर मगर सङ्ग्रहालयको रूपमा जुन डिजिटल सङ्ग्रहालयको रूपमा यसलाई विकसित गर्ने उद्देश्यले हामीले यो 2020 मेमा खोलेका रहेछौँ। मे 13 मा है, मे 13, 2020 मा यो च्यानल खोलिएको रहेछ, जसमा अहिलेसम्म हेर्दै गर्दा 23K subscribers छन् अनि यसमा 691 भिडियोज छन् भने यसमा 19,04,168 भ्युज देखिन्छ। र यो जुन 20 भनेपछि 5 वर्ष अगाडि, यो 25मा छ, लगभग करिब 5 वर्ष अगाडि रहेछ। हामीले त्यति बेला मगर भाषा सिकौँ, मातृभाषाको संरक्षण गरौँ भनेर मैले पहिलो भिडियो बनाएको रहेछु। यो भिडियोमा हेर्दै गर्दाखेरि यो भिडियोको भ्युज कति छ भने 3,61,000 छ है, 440 रे। यसरी हामीले सुरुवात गरेको भिडियो यसरी आएको रहेछ। अनि त्यसपछिका पछि पछिका भिडियोहरूमा पनि धेरै मातृभाषा सिकाएको, मगर भाषा सिकाएको, भाषा सिक्ने भिडियोहरू चाहिँ अलि पपुलरमा देखिन्छ। अनि त्यसपछि हाम्रो इतिहास, हाम्रो पहिचान, हाम्रो भाषा, संस्कार, संस्कृति लगायतका थुप्रै विषयवस्तुहरूप्रति पनि एकदमै दर्शकहरूको चासो देखिन्छ। यो एउटा सकारात्मक पाटो पनि हो र अलिकति खोजमूलक होइन, रिसर्च गरेको पेपरहरू, एकाडेमिक कुराहरू पनि राम्रै गएको देखिन्छ। हुन त मैले यो भिडियोमा त्यति धेरै मनोरञ्जनात्मकै भनेर मात्र त्यसरी राखेको छैन, अलिकति जानकारीमूलक नै होस् भन्ने नै हो। अनि हाम्रा भाषा, कला, संस्कृतिहरूलाई अलिकति जगेर्ना गर्ने भन्ने नै होस्। हुन त रमाइलो केलाई भन्ने, अब त्यही ज्ञानवर्धक कुरालाई पनि रमाइलो मानेर हेरिन्छ नि त, त्यो पनि एउटा रमाइलो पाटो हो, त्यसले झन् झन् रमाइलो दिन्छ भनिन्छ। तर झट्ट सम्झिँदै गर्दा जस्तो नाचगान गर्ने मात्रै होइन, ठट्यौली हँसाउने मात्र नभएर भन्ने कुराहरू, त्यो पाटोको रमाइलो मात्र नभएर हामीले यहाँ चाहिँ मगर जातिसँग सम्बन्धित मगरको इतिहास, मगरको खोज, मगर व्यक्ति व्यक्तित्व लगायतका विभिन्न विषयवस्तुहरू जो मगरसँग सम्बन्धित छ त्यस्तो कुराहरूलाई सङ्ग्रहित गर्ने प्रयत्न गरेका थियौँ, हामीले गरेका छौँ। र मलाई लागेको के भने अब यो मगर म्युजियम एउटा डिजिटल प्लेटफर्म होस् जहाँनिर चाहिँ मगरको बारेमा जानकारी प्राप्त होस् र हाम्रा संस्कार संस्कृतिहरू यो माध्यमबाट पनि हामीले राखेका भिडियो, हामीले गरेका विभिन्न अन्तर्वार्ता, कुराकानीहरू जति पनि बनाएका छौँ त्यो कुराहरूलाई माध्यमबाट ए मगरको यस्तो रहेछ भनेर जानकारी पाउने कुरा त भयो नै, र कति कुराहरू संरक्षण गर्ने, कति लोप अवस्थामा, लोपोन्मुख अवस्थामा छन्, केही कुराहरू चाहिँ हाम्रा मुद्दाहरूलाई पनि उठान गरेका विषयवस्तुहरू पनि छन्। विभिन्न कार्यक्रमहरूमा जाँदै गर्दाखेरि विभिन्न औपचारिक अनौपचारिक कार्यक्रमहरूमा मगरसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूलाई मैले त्यसलाई खिचेर लगभग त्यस्तो धेरै मैले एडिट गरेर एकदमै गरेर गर्ने पनि छैन। यद्यपि हामीले धेरै 691वटा, 691 भनेको भिडियो धेरै नै रहेछ मलाई लाग्यो होइन। छोटो छोटो भिडियोहरू छ, देख्न सक्नुहुन्छ होइन तपाईँहरूले। यो यति धेरै भिडियोहरू, यति धेरै कलेक्सन गरिएछ, यो आफैलाई अहिले आउँदाखेरि आफैले आफैलाई सम्झिँदै गर्दा नि ओहो है, कस्तो ख्याल ख्यालमै यति धेरै कुराहरू, यति धेरै विषयवस्तुहरू हामीले मगर म्युजियममा सङ्ग्रहित गर्न पाइसकेका रहेछौँ भन्ने लागेको छ यति बेला होइन। र अब यति गरिसकेपछि why not होइन, हामीले अझै विशेष रूपमा किन नगर्ने, यसलाई अझै प्रभावकारी किन नबनाउने। हामीसँग त अथाह अथाह विषयवस्तुहरू छन् जसलाई चाहिँ हामीले सङ्ग्रहित गर्नुपर्छ, जसलाई चाहिँ हामीले उजागर गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ र पुस्तान्तरण गर्नुपर्छ र देश विदेशसम्म यसलाई छरिनुपर्छ, छर्नुपर्छ, यसको प्रचार प्रसार गरेर व्यापकता बनाउनुपर्छ, यसको अझै वृद्धि विकास गर्नुपर्छ भन्ने कुरा त हो नै। त्यसले गर्दा पनि हुन त यो मेरो अलिकति पहिलेदेखिकै सोच हो, यद्यपि त्यसलाई कार्यान्वयनमा ल्याउन नसकेको अवस्थामा अब यसलाई अलिकति नयाँ ढङ्गबाट ल्याउने प्रयत्न गर्दैछु। मैले अलिकति व्यवस्थित रूपमा गर्दैछु, यसलाई अलिकति प्रोफेसनल्ली पनि लैजाने भन्ने सोच बनाएको छु। किनभने हामी यो ख्याल ख्यालमै ख्याल ख्यालमै भन्दै गर्दाखेरि त्यो अलिकति फितलो होला भन्ने पनि लागेको छ। जति गऱ्यौँ, जति त्यो हाम्रो बलबुताले भ्याएसम्म होइन, हामीले कहिले मोबाइलले खिचेको भिडियो पनि छ, कहिले क्यामेरा, कहिले राम्रै क्यामेरा होइन, विभिन्न ढङ्गबाट, कहिले फेसबुकका डाउनलोड गरेकाहरू पनि हुन सक्छन्, कति धेरै चिजहरू, मतलब यसमा यसका सुख दुःखहरू धेरै छन्, यसको आफ्नै कथा होला होइन। अब त्यो मैले दुःख बाँड्नका लागि आएको चाहिँ होइन, तर मैले भन्न खोजेको के भने यहाँ सङ्ग्रहित गरेका विषयवस्तुहरूले एउटा अर्थ राखोस्, मगरले गौरव गर्ने एउटा मगर म्युजियम बनोस् होइन, मगरका बारेमा अध्ययन गर्न चाहनेहरूका लागि एउटा प्लेटफर्म बनोस् यो होइन, एउटा पुस्तकालय जस्तो होस्, डिजिटल पुस्तकालय जस्तो होस् होइन, लाइब्रेरी जस्तो बनोस्। अनि त्यसपछि तपाईँले भाषा सिक्न चाहनुहुन्छ, तपाईँले कुनै मगर व्यक्ति व्यक्तित्वका बारेमा, मगर संस्कृतिका बारेमा, मगर इतिहासका बारेमा र मगर गतिविधिहरूका बारेमा लगायतका विभिन्न विषयवस्तुहरूमा तपाईँले पाउनका लागि यसलाई अलिकति व्यवस्थित गरेर लैजान सक्यो भने यो आफैमा एउटा मगर समुदायका लागि पनि एउटा उपहार हुनेछ भन्ने मलाई लागेछ। र त्यो मगर समुदायमा मात्र नभएर सिङ्गो समुदाय राष्ट्रका लागि पनि यसले काम गर्छ। मैले यसलाई भनौँ न अलिकति पैसा कमाउँछु, किनभने अहिले युट्युब चलाउने भनिसकेपछि पैसा कमाउने मात्रै भन्ने एउटा सोच छ नि त। त्यो गरेको भए मैले पहिल्यै मसँग तपाईँले देख्न सक्नुहुन्छ 10-12 वटा 2 TB, 1 TB, 4 TB hard ड्राइभहरू अहिले पनि छन्। मैले भिडियोहरू यति धेरै कलेक्सन गरेको छु जुन चाहिँ रमाइलो हुन्छन्, जसलाई चाहिँ भाइरल पनि बनाउन सकिन्छ, जसलाई त्यो सबै हाल्न सक्थेँ नि त यहाँ, तर त्यो चिजहरू मैले त्यो गरेको छैन आजसम्म र म गर्दिनँ पनि। र तर यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर अलिकति अझै प्रभावकारी रूपमा, जस्तो यसले मगरका साँच्चीकै गहन विषयवस्तुहरूलाई उठान गरोस्, साँच्चीकै मगरका त्यस्ता भाषा संस्कार संस्कृतिको समृद्धिका लागि यसले उठान गरोस् र राज्यका निकायहरू विभिन्न तह तब्काहरूमा पनि हामीले आवाज पुर्याउनु पर्ने हाम्रा मुद्दाहरूलाई स्थापित गर्ने हो भने पनि यसले अलिकति त्यसमा पनि टेवा पुर्याओस् भन्ने सोच चाहिँ, लक्ष्य चाहिँ अहिले राखेको छु र यसलाई अलिकति प्रभावकारी ढङ्गबाट, अलिकति व्यवस्थित ढङ्गबाट लैजाने प्रयत्न छ। हुन त यसका लागि फेरि आफ्नै अब यसलाई समय दिनु पर्यो, यसलाई खोज अध्ययन अनुसन्धान गर्नु पर्यो, ठाउँ ठाउँमा जानु पर्यो। यसका लागि अब क्यामेरादेखि लिएर माइकदेखि लिएर एडिटिङको कामदेखि लिएर लाइटिङ सबै कुराहरू भनौँ न एउटा व्यवस्थितै साँच्चीकै प्रोफेसनल हिसाबले लाग्ने हो भने त त्यो अनुसारले फेरि यसैबाट चल्ने आधारहरू पनि हुनु पर्यो होइन। यस्ता कुराहरू छन्, तर त्यो पाटो पनि हामीसँग कम चाहिँ छैन, किनभने हामीसँग स्रोत साधनहरू जति पनि छन् फालाफाल छ, यसलाई हामीले अलिकति सदुपयोग गरेका छैनौँ र हाम्रा व्यक्ति, हाम्रा सङ्घ संस्थाहरू पनि यति धेरै इच्छुक हुनुहुन्छ जसले चाहिँ ए यस्तो कुरा हो भने त यसमा गरौँ न भन्ने पनि यहाँहरूसँग थुप्रै त्यो उत्साहहरू, त्यो सद्भावहरू पनि मैले पाएको छु। तर उहाँहरूले चाहिँ यसरी गर्नु पर्यो भनेर उहाँहरूलाई विश्वास जितेर र विश्वास जितेर मात्र नभएर साँच्चीकै काम गर्नुपर्ने अवस्था पनि देखिन्छ। र मैले यो मगर म्युजियमलाई अब चाहिँ अब 23K सब्सक्राइबरहरू हुनु रहेछ अनि 19-20 लाख जतिले हेर्नु भएछ, पल्ट हेरिएछ यो च्यानल होइन। अनि 691 करिब 700को हाराहारीमा भिडियोहरू हालिसकिएछ। र अहिले झट्टै हेर्दै गर्दा ओहो कस्तो यति धेरै कुराहरू सङ्ग्रहित गरिसकेछ भन्ने मलाई अहिले लाग्यो के हालिया होला र जस्तो लाग्थ्यो कि, तर साँच्चीकै छ चिज राखेकै रहेछ जस्तो लागेको छ अहिले। सरसर्ती यसो हेर्दै गर्दा पनि धेरै विषयवस्तुहरूलाई उठान गरेका रहेछौँ जस्तो लागेको छ। र अब भने यसलाई अझै अलिकति व्यवस्थित रूपमा लैजाने प्रयत्न मैले जुटेको छु। र तपाईँहरूलाई पनि मगर म्युजियमलाई साँच्चीकै मगर म्युजियम बनाउनका लागि तपाईँले यो गर्नुहोस्, यो विषयवस्तु उठाउनुहोस्, यसरी यसरी गर्नुहोस् होइन, हामीले र यो खालको हामी सहयोग गर्छौँ, यसमा हामी समन्वय गर्छौँ संस्थागत रूपमा, व्यक्तिगत रूपमा होइन। हाम्रा गाउँठाउँहरूमा यस्ता यस्ता कुराहरू छन्, यसलाई यसको माध्यमबाट पनि उठान गर्यो भने देश विदेशमा पनि जान्छ, यो पछिसम्म पनि रहने कुराहरू रह्यो र एउटा सम्बन्धित ठाउँमा नीति निर्माण तहको क्षेत्रमा पनि यसले दबाब सिर्जनाका लागि गर्नका लागि पनि यसले भूमिका खेल्न सक्छ भन्ने तपाईँलाई पनि लागेको छ भने अवश्य पनि हामीसँग समन्वय सहकार्य गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ, जुनसुकै खालको समन्वय सहकार्य गर्न सक्नुहुनेछ। र त्यसको लागि म अलिकति व्यवस्थित रूपमा पनि यहाँहरू समक्ष आउनेछु। यहाँहरूले हाम्रो यो मगर म्युजियममा भएका भिडियोहरूमा पनि यहाँहरूले कमेन्ट गरेर होइन प्रतिक्रियाहरू दिन पनि सक्नुहुन्छ यहाँहरूले। अनि त्यसपछि यहाँहरूले इमेल गर्न सक्नुहुन्छ, हाम्रो मेसेन्जर, वाट्सएप, भाइबरमा पनि यहाँहरूले सम्पर्क गरेर यसबारेमा रचनात्मक सुझाव सल्लाह दिन सक्नुहुनेछ। आलोचनात्मक मात्र नभएर समालोचनात्मक रूपमा यहाँहरूले दिनुहुनेछ भन्ने मलाई लागेको छ। कति कुराहरू काम गर्दै गर्दाखेरि मैले पनि कति कमेन्टहरू पढ्छु होइन, ए यस्तो उस्तो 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 भन्नुहुन्छ होइन, त्यो झट्ट पढ्दाखेरि ठिकै लाग्छ। जे होस् उहाँहरूले भिडियो हेर्नुभयो अनि त्यसपछि एउटा प्रतिक्रिया दिनुभयो, जे लाग्यो त्यही लेख्नुभएको छ। तर त्यसको पछाडि चाहिँ यहाँहरूले त्यो जुन आफ्नो पहिचानप्रति, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, इतिहासप्रतिको त्यो एकदमै चासो र चिन्ताको हो कि त्यो त्यसको कुण्ठा पोखेको जस्तो मलाई लागेको छ। त्यसले गर्दाखेरि त्यो पनि एकदमै सकारात्मक छ र सकारात्मक रूपमा नै पोजिटिभली यहाँहरूले दिएका सुझाव सल्लाहहरू त धेरै उत्कृष्ट छन्, जसले गर्दाखेरि हामीलाई थप काम गर्नुपर्छ भन्ने पनि त्यो बोध बनाइराखेको छ। र मैले अब यति बोल्दा बोल्दै भिडियो फेरि लामो हुन्छ, जति बोलेको बोले हुन्छ। तर यसको उद्देश्य के भने मैले अब यसलाई अलिकति व्यवस्थित गर्नु छ र त्यसका लागि यस्तो यस्तो गरिदिए हुन्थ्यो भन्ने यहाँहरूले लागेका छन् भने कृपया बुदागत रूपमा पनि यहाँहरूले कमेन्ट गर्ने होला, यही भिडियोको तल कमेन्ट गरिदिनु होला। र तपाईँको गाउँ ठाउँ क्षेत्रहरूमा पनि मगर जातिका इतिहासहरू सँगसँगै मगर जातिका संस्कृतिहरू, मगर जातिका लोपोन्मुख अवस्थामा भएका त्यस्ता धरोहरहरू, सम्पदाहरू केही छन् भने कृपया मलाई खबर गर्नुहोला। म सकेसम्म तपाईँकै ठाउँमा पनि आउने प्रयत्न गर्नेछु। यति कुरा चाहिँ राखेँ। अनि त्यसपछि त्यस्ता व्यक्तित्वहरूदेखि लिएर सबै कुराहरू, विषयवस्तुहरू छन् भने कृपया मलाई सम्पर्क गरिदिनु होला। यो विषयलाई उठान गरिदिनु न भन्ने खालको लागेको छ भने त्यो गरिदिनु होला, किनभने यो हामी समुदायकै लागि हो र यसलाई मैले अलि अलि बढी नै अलिकति व्यवस्थित रूपमा नै यसलाई समय पनि दिउँ कि भन्ने पनि मलाई लागेको छ। किनभने अब धेरै व्यक्तिहरूले हामीलाई संसारभरिबाट हेरिराख्नु भएको छ अनि त्यो हेर्दै गर्दाखेरि उहाँहरूको अपेक्षा पनि हुन्छ। यसमा मगर म्युजियम भनेको छ, मगरको अझै विषयवस्तुहरू यस्तो यस्तो खालको ल्याउनु पर्यो भन्ने खालको तपाईँहरूमा पनि त्यो जिज्ञासा, त्यो चासो, चिन्ता लागेको छ। त्यसले गर्दा त्यसलाई पनि सम्बोधन गर्ने प्रयत्न हाम्रो, म र मेरो टिमबाट हुनेछ भन्दै मगर म्युजियमलाई आजसम्म जति माया गरिदिनु भएको छ, नयाँ हुनुहुन्छ, भर्खरै तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गर्नुहोला, त्यसपछि अल बटन दबाउनुहोला, किनभने नोटिफिकेसन तपाईँलाई नयाँ भिडियोको लागि तपाईँहरूलाई आउँछ। र हामीले यो एकदमै खाली समयमा अव्यवस्थित रूपमै राखेको भिडियो पनि साँच्चीकै अलिकति व्यवस्थित भएर बसेको रहेछ जस्तो लागेको छ। अहिले यसरी सरसर्ती सबै स्क्रोलिङ गर्दै यस्तो यस्तो हेर्दै गर्दाखेरि होइन धेरै विषयवस्तुहरू छन्, आएका छन्, नआएको होइन, जे होस् ख्यालख्यालमै गर्दा पनि यस्तो हुँदो रहेछ भने अझै व्यवस्थित गर्ने भने त कस्तो हुन्छ होला भन्ने मलाई लागेको छ। र यहाँहरूलाई जे लागेको छ कमेन्ट गरिदिनुहोस्, अनि सब्सक्राइब गर्न त नयाँ हुनुहुन्छ भने गरिदिनुहोस्, साथीहरूलाई पनि गर्न लगाउनुहोस्, अनि त्यसपछि भिडियोलाई पनि सेयर गरेर सबैसम्म पुर्याइदिनका लागि पनि अनुरोध गर्छु। लहो ढुट रोसरेबसके रोहजाटिङ लहो चिन्ड्याके जिबाकिङ जिलौ।